बाट नेपालगञ्ज आउँदै गरेको बस दैलेखमा दुर्घटना। दैलेखमा बस दुर्घटना भएको छ। कालिकोटबाट सुर्खेत हुँदै नेपालगञ्ज आउँदै गरेको मय ख 660 नम्बरको बस 8 विश्व नगरपालिका 2 स्थित सिनेमा दुर्घटना भएको हो। बस दुर्घटनामा केहीको हाताहाती भएको हुन सक्ने निवर्तमान मेयर खडकराज उपाध्यायले जानकारी दिएका छन्। उनका अनुसार घटनास्थलमा 4 जना अचेत अवस्थामा भेटिएका छन्। बस यात्रुले खचाखच भरिएको छ। प्रहरीका अनुसार बसमा 50-60 जना सवार रहेका छन्। बस दुर्घटनाको खबर पाएपछि प्रहरी टोली घटनास्थलमा जाँदै गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी भुवनेश्वर प्रसाद शाहले बताएका छन्। दैलेखको 8 विश्व नगरपालिका 2 स्थित सिस्नेमा भएको बस दुर्घटनामा मृत्यु हुनेको शनाखत भएको छ। कालीकोटबाट सुर्खेत हुँदै नेपालगञ्ज जाँदै गरेको मय ख 660 नम्बरको बस बुधबार राति दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा दैलेखको दुलो नगरपालिका 9 का प्रेम सुनार र काशीराम पाण्डे, कालीकोटको पलाता गाउँपालिका 3 का ज्ञानबहादुर बम र धनकला साई रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी भुवनेश्वर शाहले जानकारी दिएका छन्। बसमा सवार केही व्यक्तिहरू घाइते भएका छन्। उनीहरूको स्थानीय स्वास्थ्य चौकी कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। पलाता गाउँपालिका र पचल झरना गाउँपालिका घाइते हुनेहरूको विवरण: नौला सिंह बम, पर्सा भण्डारी, पालासी भण्डारी, रूपा भण्डारी, फुलथुङ्गा बम, बिल्ली रोकाया, अजदल बम, बिजिनी बम, हरिशङ्कर प्याकुरेल, धीर रोकाया, उज्जवल बम, सूर्य रोकाया, निमराज विक, हरि प्याकुरेल, विशाल साई। पचल झरना नवराज सन्ज्याल, कल्पना सन्ज्याल, टङ्कप्रसाद सन्ज्याल, करिश्मा सन्ज्याल, रतनबहादुर ऐडी, सुशीला कठायत।